के थाहा?
ल हेर, सासूसँग मुखमुखै लाग्न लाज लाग्दैन चोथली?
अर्का मान्छेले घरमा बसेर तपाईँलाई चाहिँ बुहारीलाई कचकच गर्न लाज लाग्दैन बरु?
राम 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 राम, कुन दिन यस्तै चोथलीसँग बिहा गराइदिन्छु नि मेरो छोराको।
मलाई चाहिँ बरु किन बिहा छिर्ने जस्तो भएको छ यहाँ?
तँ जस्तो बच्चा नपाउने थारी बुहारी चाहिएको पनि छैन। भन्न त भनेको थियो नि ज्योतिषीले, पूर्वको केटी बिहे नगर भनेर। बुद्धि पुगेन, के गर्नु? कता मुन्टेछ त्यो बच्चा मोरो, फेरि आओस् न मात्रै, त्यसलाई मैले जानेछु। त्यत्रो सुन धितो राखी राखी पढाएको एसएलसीमा शान्ति डिभिजनले पास भएछ। होइन, कहाँ मुन्टेछ अहिलेसम्म? त्यसको बुढी चर्कनेले पनि चिन्नु पर्दैन क्या? थुक्का बेइज्जती, तँलाई एसएलसीमा शान्ति डिभिजनमा पास गर्न लाज लागेन?
शान्ति होइन, गान्धी हो।
गान्धी होस् कि शान्ति होस् नि, झुन्डेर पास भइहालिस्, हाम्रो नाक काटिहालिस्। ऊ माथला गरे सेकेन्ड डिभिजनमा पास भयो अरे, रातो भाले काटिरहेको छन् अरे, त्यो चाहिँ के काट्ने हो?
तिनीहरूलाई भाले काटे हामी पोथी काटिउँला नि त।
वा बढी नबोल है त, अहिले तेरो मुखमा दुईतिर हँसिया राखेर च्यातिन नपरोस् नि फेरि। यहाँ सुन, यहाँ दुनियाँले खेत रोपिसके, तेरो चाहिँ रोप्नु पर्दैन? बाँझै छ, लखर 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 घुम्यो पुग्यो। अनि ओइ नकचरी, तँलाई चाहिँ घाँस काट्नु पर्दैन? कपाल कोरेर मात्रै खान पुग्छ? ल ल छिटो काममा हिँड यहाँ, तँ पनि घाँसले धेरै कपाल सुन्छु नबस।
फर्सीको मुन्टा नि मोटेर टिन्टा कसौडीमा गालेर, मुन्टा र ढेँडो सर्लाइकै मिली बत्तीसे बजार।
होइन, कति गीत गाएको हो? खुलु खुलु काम गर।
तोरीको फुल झपक्कै लाउन कसरी फुले कि, केराको बोटमा कोपिला लाउन कसरी झुन्डे कि।
वा चुप लागेर खुलु खुलु काम गर्न। अनि नानी चाहिँ को हो त? मैले नानीलाई त कहिले पनि यो गाउँमा देखेको थिइनँ त।
मेरो नाम लाली गेडी हो। पल्लो गाउँबाट मेलापात गर्न आएको। यसो दुई चार पैसा कमाइन्छ कि भनेर।
ए अब ल ल, आफ्नो बुहारीलाई त छेरपाटी चलेको छ, आऊ अब तिमी नै सघाउ, यसो अलिअलि पैसा दिउँला। ल आऊ। ओए के चलेर बसेको तिमीहरू? काम गर्न आउँछु नि यहाँ।
आफै टाँसिन आएको।
होइन, यति घाँस ल्याउन आधा दिन लाग्छ।
आफू त यहाँ 3-4 दिनदेखिको छेरपाटी लागे लागेछ।
धेरै नाटक नपार, तेरो छेरपाटी रोकिएको 10 दिन भइसक्यो, थाहा छ मलाई। मलाई झन् पर्सल हैजा लागेको थियो, खै त्यस्तो बेला पनि 3 डोको घाँस काटे त। आज भोलिको चियाखुरीहरू नाटकै बढी पार्ने, कसैलाई नभएको छेरपाटी चलेको। तँ जस्तो असत्यले काट्नु पनि पर्दैन, तैँले काटेको घाँस खाएर मेरो गाईलाई पनि छेरपाटी चल्ला।
ए त्यसो भए राम्रो, आफै काट्नु नि त, भइहाल्यो नि।
काकी काकी, हजुरको छोराले त अर्को बिहे गरेर ल्याउँदैछ नि।
अर्को बिहे गर्यो रे?
होइन, को केटी हो?
खोइ लाडगेली भनेर सुन्छु।
तिम्रो सब मेरो निस्किहाल।
बुहारी, मलाई घरबाट निकालेर म कहाँ जानु? बरु यिनीहरू दुईजनालाई निकाल।
दिदी, म बरु तपाईँको लागि जुम्ला छोरा एकैचोटि पाइदिन्छु। एकजना तपाईँ पाल्नुहोस्, एउटा म पाल्छु। तर बिन्ती छ, मलाई यहाँबाट ननिकाल्नुहोस्। तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु। दिदी,
ठक्क लाज पसेको नकचरी।
बाबु, तेरो दोस्रो बुढी त साह्रै असल रहेछ, आँखैमा राखे नि नबिजाउने।
म त्यसै बिहा छु, अनुहार हेर्दै थाहा पाइसकेको थिएँ बत्ती सुङले यो केटी हो भनेर।
अनि लालगेडी, अब मेरो छोरो पहिले बिहे गरिसकेको, अनि फेरि हेर्दा पनि केही न कामको जस्तो, तैँले कसरी मन पराएछ?
अब मन मिलेपछि अरू के नै चाहियो र आमा?
अनि आमा त्यो गरिखेत बेच 2 लाख रुपियाँ मैले बाक्सा राख्दैछु है।
ल ल, अब त्यो पैसा त्यतिकै राख्न हुँदैन, अब अर्को घर बनाएर सरिहाल्नुपर्छ। आफ्नो घर बनाएर सर्न मात्रै पाऊँ न, त्यसपछि यो डङ्किनीलाई कसरी तलाउँछु मैले जानेको छु।
आमा, दिदीलाई त्यस्तो नभन्नु न, उहाँ त मलाई देवी जस्तो लाग्छ।
बाबा धेरै नाटक गर्नु पर्दैन। तँलाई खिचकन्डी, तिमीहरू नै बस यो घरमा, तिमीहरू नै गर मोज। गएँ म माइत।
गए हुन्छ गए हुन्छ, बरु नफर्किकन आउने गरी जानु। हेर ठुल दिदी, अब मेरो दोस्री बुहारी त नि आँखैमा राखे नि नबिजाउने थिए, बिहानै खुट्टा ढोक्छे, म उठ्नुभन्दा पहिल्यै घाँस ल्याइसक्या हुन्छ।
मेरो दोस्रो बुढी त हेर्दा स्वर्गीय परी जस्तै छ। चार गाउँ खोज्दा नि यस्तै बुढी त मैले कहीँ पनि पाउँदिनँ।
ल भन्नु, भगवान्ले दिएका मलाई।
मेरो खुट्टा धोएर घट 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 पानी पिउँछे, मलाई उल्का मालिस गरिदिन्छ।
असल बुहारी कस्तै राम्री छे।
कति दुःख गर्छस् लालगेडी, कहिलेकाहीँ त आफ्नो पनि त ख्याल राख्न।
होइन, हजुरलाई खुसी बनाउन पाऊँ, अरू त मलाई के नै चाहियो र?
अनि दुईटा छोरा पाउने कुरा गर्दै थियौ त।
बुहारी, ए बुहारी,
छ्या, कस्तो पत्तीको मान्छे।
लालगेडी, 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 लालगेडी,
आमा, कसले गरेको तपाईँलाई?
बाबु, मलाई कसले यस्तो गर्यो? आज रातदेखि म यस्तै छु।
के हो? काकी, काकी एकदमै नराम्रो खबर लिएर आएछु।
नराम्रो खबर? के नराम्रो खबर?
हो, नराम्रो खबर काकी, तल बेसीबाट पुलिसहरू यहाँ आउँदैछ।
पुलिस?
किन? तपाईँले अस्ति बिहा गरेका केटी त गाउँ गाउँ डुल्दै नक्कली बिहा गर्दै सुन पैसा चोर्ने डाकुनी रहेछ।
के रे?
काकी, तपाईँले लगाएको गरगहनाहरू खोइ त?
ओहो, तपाईँको नाकको पनि छैन त फुलीहरू।
म बाक्सा पैसा आउँछु।
मेरो थैली पनि छैन।
आमा, बाक्सा 2 लाख रुपियाँ छैन त।